कोशी प्रदेशमा 3 वर्षमा 6वटा सरकार, 17 पटक त मन्त्री परिषद नै विस्तार। काठमाडौँमा आउजाउ गर्दा मात्रै कोशीका मुख्यमन्त्रीहरूले प्लेन चढेरै सकाए झन्डै 35 लाख रुपैयाँ। गाउँ गाउँमा जनतालाई खाने सिटामोल छैन, तर प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरू कहिलेकाहीँ काठमाडौँ आउँदा उनीहरूलाई बस्नकै लागि भनेर सरकारले भैँसेपाटीमा बनायो 85 करोड भन्दा माथि खर्च गरेर मुख्यमन्त्री आवास। मेयरको चुनाव लड्दै गर्दा होस् या मेयर जितिसकेपछि प्रदेश चाहिँदैन भनेर भन्ने, अझ प्रदेश सभाको चुनाव नै बहिष्कार गर्ने बालेन अहिले आएर एकाएक भन्न थाले प्रदेश चाहिन्छ, प्रदेश संरचनामा धेरै खर्च छँदै छैन, मन्त्री र सांसदले खाने तलब न्यून हुन्छ, उनीहरूले तलब खाएर देश डुब्दैन। अब प्रश्न, नेपाल जस्तो देश जहाँ सुनदेखि नुनसम्म अरूको भर पर्नुपर्छ, प्रधानमन्त्रीले तलब खानु पनि विदेशीसँग ऋण लिनुपर्छ, 5 वर्ष रेमिट्यान्स बन्द गरिदिने हो भने देशको अर्थतन्त्र नै ध्वस्त हुन सक्छ। अनि जम्मा जम्मी 3 करोड जनसङ्ख्या भएको यो सानो देशमा साँच्चै प्रदेश आवश्यक छ त? बालेनले भने जस्तै प्रदेश खर्चालु नभएकै हो वा अहिले नेपालको लागि प्रदेश साँच्चै घाँडो भइरहेको छ त? आउनुहोस् आजको यो भिडियोमा यो विषयमा गहिराइमा गएर चर्चा गरौँ। पहिलो बुँदामा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा अहिले 3वटा सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो तिनैवटा सरकारमा नेपाली जनताले प्रत्यक्ष रूपमा चुनावबाट छानेर आफ्नो प्रतिनिधि पठाउँछन् अनि त्यही जनताबाट निर्वाचित भएर आएकाहरूले मिलिजुली यो तिनैवटा सरकारहरू चलाउँछन्। अब यसमा केन्द्रमा जम्मा 275 जना सांसद हुन्छन्, यही भित्रबाट प्रधानमन्त्री, मन्त्री सबै बन्ने गर्छ, जुन सरकारले सिङ्गो देशको नीतिदेखि बजेटसम्म बनाउने काम गर्छ। कुनै पनि लोकतान्त्रिक देश चलाउन यो सरकार, केन्द्र सरकार र संसद अनिवार्य चाहिन्छ नै चाहिन्छ। अब तेस्रोमा आउँछ स्थानीय सरकार। आजको दिन हाम्रो देशमा 753वटा स्थानीय सरकारहरू छ, जसमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरू पर्दछ। यसमा 753वटा मेयर अनि 753वटै उपमेयरहरू हुने गर्दछ भने यो 753वटा पालिकामा गरी जम्मा 6743वटा वडाहरू छ र हरेक वडामा एकजना अध्यक्ष र बाँकी वडा सदस्यहरू हुने गर्दछ। यो अर्थात् स्थानीय सरकार हामी जन्मेदेखि मृत्युसम्मको सबै कागजात बनाउने अनि हाम्रो टोल टोलसम्म केन्द्रबाट आएको बजेटलाई पुर्याउने काम गर्दछ। यो सरकार पनि नभई नहुने अर्थात् महत्त्वपूर्ण सरकार नै हो। अब दोस्रोमा अर्थात् केन्द्र र स्थानीय सरकारको बिचमा आउँछ प्रदेश सरकार, जसको विषयमा आज हामी विशेष कुरा गर्दैछौँ। हाम्रो देशमा अहिले 7वटा प्रदेश छ र यी 7वटा प्रदेशमा जम्मा 550 जना सांसदहरू छन्। जसरी केन्द्रमा 275 जना सांसद भित्रैबाट एकजना प्रधानमन्त्री हुन्छन्, त्यसरी नै हरेक प्रदेशमा भएका सांसद मध्येबाट एकजना मुख्यमन्त्री हुन्छन्। अर्थात् 7वटा प्रदेशमा 7 जना मुख्यमन्त्री छन् अनि यसै गरी 7 जना गृहमन्त्री छन् भने 7 जना सभामुख र बाँकी मन्त्रीहरू पनि यसै यसै गरी हुन्छन्। अनि केन्द्रमा संसदबाट चुनेर गएको प्रधानमन्त्रीलाई नियुक्ति गर्ने यानि कि शपथ दिने राष्ट्रपति भए जस्तै हरेक प्रदेशहरूमा मुख्यमन्त्रीलाई नियुक्ति गर्ने वा भनौँ मुख्यमन्त्री भन्दा एक स्टेप माथि प्रदेश प्रमुख हुन्छन्। अर्थात् 7वटा प्रदेशमा 7 जना प्रदेश प्रमुख छन्। त्यसपछि जसरी केन्द्रमा राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, सभामुख, उपसभामुख, मन्त्रीहरू अनि सांसदहरू सबैको स्वकीय सचिवहरू हुन्छन्, त्यसै गरी नै 7वटा प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, सभामुख, गृहमन्त्रीदेखि सांसदसम्मको स्वकीय सचिवहरू हुने गर्दछ। अब हिसाब गरौँ, 7 जना प्रदेश प्रमुख जसको एक एकजना गरे पनि 7 जना नै स्वकीय सचिव, त्यसपछि 7 जना मुख्यमन्त्री, यता पनि 7 जना नै स्वकीय सचिव, 7 जना सभामुख, त्यहाँ पनि 7 जना नै स्वकीय सचिव, यसै गरिकन गृहमन्त्रीदेखि बाँकी मन्त्रीहरू अनि सांसदहरूको पनि एक एकजना स्वकीय सचिव राख्दा 7 प्रदेशको जम्बो टोली 1000 भन्दा माथि हुन आउँछ। खासमा सबैले एक एकजना राख्दाखेरि 1114 जना हुनुपर्ने हो, तर कतिवटा प्रदेशमा चाहिँ स्वकीय सचिव राख्ने कि नराख्ने भन्ने नियम प्रदेश अनुसार फरक फरक हुन्छ, काहीँ नराख्ने भन्ने हुन्छ, काहीँ राख्ने भन्ने हुन्छ। त्यसैले समग्रमा हिसाब गर्दा कम्तीमा पनि 1000 जनाको जम्बो टोली हुन्छ। अब यसमा प्रत्येक प्रदेश प्रमुखहरूलाई एउटा एउटा चालक दिएको हुन्छ। यस्तै मुख्यमन्त्री, सभामुख, गृहमन्त्री र बाँकी मन्त्री सबैलाई पनि एउटा एउटा गाडी चालक दिएको हुन्छ। यसो सबै गर्दाखेरि प्रदेशको जम्बो टोली लगभग 1050 जनादेखि 1100 भन्दा माथि हुन आउँछ। अब यो 1100 जनालाई मासिक तलब, बैठक भत्ता, संसद चलेको दिनको अलग भत्ता, इन्धन खर्च, फोन खर्च, भ्रमण भत्ता, बिजुली खर्च, बाँकी के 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 त्यो सबै खर्च राज्यले बेहोर्नुपर्छ। अब तपाईँ आफै हिसाब गर्नुहोला यो जम्बो टोलीलाई एक महिनामा कति खर्च गर्नु पर्ला त? ठ्याक्कै डाटा निकाल्न गाह्रो भए पनि हामीले निकालेको मोटामोटी हिसाबमा एक वर्षमा 128 करोडदेखि 130 करोडसम्म खर्च हुन आउँदो रहेछ।
अझ यसमा त्यो सातैवटा प्रदेशमा काम गर्ने सरकारी कर्मचारीहरूको तलब भत्ताको त हामीले हिसाब गरेकै छैनौँ। यो त केवल सांसद मन्त्रीदेखि उनीहरूको स्वकीय सचिवहरूको लागि मात्रै, यसको मात्रै खर्च हो। भनेपछि सातवटा प्रदेशमा गरी मिनिमम पनि एक वर्षमा 1 अर्ब भन्दा माथि त तलब भत्ता नै खुवाउनु पर्ने हुँदो रहेछ। अब अझ बाँकी टेबल मुनिबाट भ्रष्टाचार गर्ने कुराको त कति हो कति त्यो भनी साध्य छैन, हिसाब गरी साध्य छैन। अब हेरौँ, यति ठुलो खर्च गरेर पालिरहेको प्रदेशले देश र जनता यानि कि तपाईँ हामीलाई चाहिँ के फाइदा दिइरहेको रहेछ त भन्ने कुरा। सङ्घीयतामा प्रदेश काम लाग्ने भनेको ठुलो ठुलो देशमा रहेछ, जहाँ अर्बौंको जनसङ्ख्या हुन्छ, आफ्नै देशको एउटा ठाउँबाट अर्को ठाउँमा जान हप्तौँ लाग्छ। त्यस्तो देशमा चाहिँ केन्द्र सरकार र त्यहाँका सांसदहरूले मात्रै नभ्याउने भएर स्थानीय र केन्द्र सरकारको बिचमा समन्वय गर्नको लागि इलाका इलाका तोकेर प्रदेश बनाउने र प्रदेश सरकारलाई पूर्ण अधिकार दिएर शक्ति सन्तुलन र बजेट विनियोजन सबै कामलाई सहज बनाउने हुँदो रहेछ। तर हाम्रो जस्तो देश जहाँ एउटा प्रदेशमा बिहानको भात खाएर बेलुकाको भात खान अर्को प्रदेशमा पुग्न सकिन्छ, यस्तो देशमा प्रदेशको अवधारणा भनेको चाहिँ उही जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तै, वा सिधा भाषामा भन्नुपर्दा अरूको जे देख्यो त्यही टपक्क टिपेर नकल गर्ने बानी लागेको हामी नेपाली र हाम्रो नेताहरूले यो सङ्घीयता भन्ने कुरा पनि अर्काको जस्तै टपक्कै टिपेर नकल गर्न खोज्दा आज आएर फेल हुँदै गइरहेको छ। अझ यसमा महत्त्वपूर्ण त के छ भने आजसम्म नेपालमा प्रदेशलाई पूर्ण अधिकार दिएको नै छैन। अधिकार कि त माथि केन्द्र यानि कि सङ्घमा हुन्छ कि त स्थानीय सरकारमा हुन्छ। त्यसैले यो बीचमा रहेको प्रदेश सरकारको कुनै औचित्य नै पुष्टि हुन सकिरहेको छैन। यतिसम्म कि अधिकांश नागरिकहरूले चुनावको बेला बाहेक अरू बेला आफ्नो प्रदेशको मुख्यमन्त्री को हो, कस्तो छ भन्ने कुरा देख्न हेर्नसम्म पनि पाउँदैन वा धेरैलाई त प्रदेशको कुराहरू थाहा नै हुँदैन। आजको दिनमा नेपालको हकमा प्रदेश भनेको दलहरूको चित्त बुझाउन नसकेको आफ्नो नेता कार्यकर्ताहरूलाई तह लगाउने, भर्ती गर्ने स्थान मात्रै बन्दै गइरहेको छ। त्यसैले यसलाई सेतो हात्ती भनेर पनि भन्ने गरेछ। सायद यसैले होला केही समय अगाडि गण्डकी प्रदेशमा मन्त्री बनेका दीपक मनाङ्गेले भनेका थिए कि प्रदेशको मन्त्री बन्नु भनेको यानि कि प्रदेशको मन्त्रीको काम भनेको चाहिँ जङ्गलमा गएर बनमाराको बुट्टा हेर्ने मात्रै हुँदो रहेछ भनेर। खैर, अन्त्यमा सङ्घीयताको अवधारणा अनुसार कल्पना गरिएको 3 तहको सरकारमा प्रदेश सरकार एउटा अभिन्न अङ्ग भए पनि नेपाल जस्तो देशको लागि यो संरचना अनावश्यक र खर्चालु मात्रै देखिन्छ। त्यसैले गर्दा अब सबै दल र नागरिकहरूले प्रदेशलाई हटाएर बरु त्यहाँ खर्च हुने सबै स्रोत साधन पैसा सबैलाई स्थानीय सरकारमा नै लगाएर स्थानीय सरकारलाई अझ मजबुत बनाएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ।